दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी देशको पर्यटन क्षेत्रको कुराकानी गर्नका लागि एकजना यस्ता पर्यटन अभियन्तालाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँ विगत लामो समयदेखि नेपालको दुर्गम क्षेत्रको पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ, खास गरी भन्ने हो भने सिन्धुपाल्चोकमा रहेको जुगल हिमाल क्षेत्रलाई पर्यटन क्षेत्रसँग जोड्नलाई उहाँले अथक मेहनत गर्नुभयो। साँच्चै अहिले जुगल हिमालमा पर्यटकहरूको आन्तरिक तथा बाह्य पर्यटकहरू दिनानुदिन बढ्ने क्रममा छ। यस्ता अभियन्ताहरूले सुरु गरिएको अभियानले एउटा हिमालको मात्र नभएर समग्र देशको पर्यटन क्षेत्र तथा अर्थतन्त्रलाई ठुलो सहयोग पुगेको हुन्छ। उहाँहरूले कसरी यो अभियानमा लाग्नुभयो र अहिले के गरिरहनु भएको छ भनेर आज हामीले अतिथिको रूपमा मिलन तामाङलाई आमन्त्रण गरेका छौँ। उहाँ विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ। उहाँले जुगल हिमाल भनेर किताब लेखेर विश्व सामु एउटा राम्रो किताब जुगल हिमालको आसपास रहेका विभिन्न कल्चरहरूको बारेमा, त्यहाँको रैथाने खानाको बारेमा किताब लेखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा जुगल हिमाललाई प्रवर्धन गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मिलनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँ सिन्धुपाल्चोकमा जन्मिनुभयो होइन?
हजुर।
अनि हिमालसँग जोडिनुपर्छ, पर्यटनसँग जोडिनुपर्छ र पर्यटनले मात्रै आफ्नो र आफ्नो क्षेत्रको आर्थिक सामाजिक विकासमा टेवा पुर्याउँछ भनेर कसरी लाग्नुभयो? यो सोच कहाँबाट आयो?
खास हामी सानो हुँदाखेरि हाम्रो गाउँ हुँदै धेरै विदेशी पाहुनाहरू त्यो बाटोमा हिँड्ने गर्थ्यो र हामी एराउन्ड कति 6-7 वर्ष 8-10 वर्ष हुँदाखेरि धेरै विदेशी पाहुनाहरू आउने गर्थ्यो। त्यो बेलामा हामीले सोध्ने गर्दा तिमीहरू कहाँ जान लागेको भन्दाखेरि हामी त्यो माथिको सेतो हिमाल चढ्ने जाने भन्थ्यो। अनि त्यो बेला थाहा भयो त्यो हिमालमा त्यो सेतो ठाउँमा पहाडमा मान्छे पनि चढ्ने रहेछ भन्ने कुरा त्यो बेलामा थाहा भएको थियो। र मेरो घर चाहिँ ठ्याक्कै जुगल हिमालकै काखमा पर्दछ। त्यहाँबाट नजिकबाट मजाले त्यहाँका हिमचुचुराहरू नजिकसँग हेर्न सकिन्छ। त्यसले पनि त्यो विषयमा त्यो बाल्यकालदेखि जोडिएको थियो। दोस्रो कुरा फेरि हामी अब आफ्नो स्कुल जीवन पढाइसकेपछि काठमाडौँमा छिरेपछि र विशेष गरी विभिन्न पर्यटन क्षेत्रमा आबद्ध सङ्घ संस्थाका साथीहरू चिनजान भएपछि, विशेष गरेर मेरो साथी सगरमाथा आरोही माया गुरुङसँग भेटघाट भएपछि अब त्यो आफूलाई बाल्यकालमा पनि थाहा भएको। दोस्रो कुरा अब उहाँ सगरमाथा आरोह भइसकेको 2008मा नै। त्यस पछाडि सिन्धुपाल्चोकमा यति धेरै विविध कुराहरू छ, हामीले यसमा एक्सप्लोर गऱ्यो भने स्थानीयले रोजगारीको अवसर पाउँछ, स्थानीय युवाहरू विदेशिनु पर्दैन भन्ने कुराहरू चाहिँ हामी निकै लामो छलफल भए पछाडि हामीले यसो अध्ययन गरेँ, मैले पनि यसो अध्ययन गरेँ, हो त रहेछ हामीसँग निकै महत्त्वपूर्ण कुरा हामीसँग रहेछ, यो कुरालाई हामीले पैसामा कन्भर्ट गर्न सकिने रहेछ र स्थानीयले रोजगार सिर्जना गर्न सकिने रहेछ भन्ने कुरा त्यो बेलामा नै हामीले एउटा
निर्णय गर्नुभयो।
हजुर
तर तपाईँहरूलाई जुन जुगल हिमाल एक्सप्लोरको कुरा गरेँ मैले, कति वर्ष लाग्यो जुन तपाईँहरूले प्लान बनाउनु भयो, यहाँ अब एक्सप्लोर गर्नुपर्छ, सगरमाथा चढ्ने मान्छेहरूलाई जुगल पनि चढाउनुपर्छ भनेर सोच चाहिँ कहाँबाट आयो र कसरी सम्भव भयो?
त्यही त त्यही सन्दर्भमा आइराखेको थियो। र त्यस पछाडि तपाईँको हामीले जुन त्यो कुरा हामीसँग सिन्धुपाल्चोक जिल्लामा जुगल हिमालहरू छन् र जुगल हिमालभन्दा अन्य धर्म संस्कार संस्कृतिका धनी विभिन्न कम्युनिटीहरू छन् भन्ने त्यसै हिसाबले सबै कुरालाई जोडेर हामीले एउटा सिन्धुपाल्चोकको जुगल हिमाल क्षेत्रमा एउटा टुरिज्म प्याकेज, टुरिज्म डेस्टिनेसन बनाउन सक्छ भन्ने हिसाबले नै हामीले त्यो कुरा प्लानिङ गरेपछि ल त्यसो भए let's do something भनेर हामीले अनि पाँचपोखरी फर्स्ट पाँचपोखरी म्याराथन लगायत पछाडि त्यो म्याराथन पछाडि हामीले जुगल हिमाल एक्सप्लोर गर्ने अभियानमा लागेपछि 2019मा हामीले त्यो हिमाल क्षेत्रको कुनै पनि एउटा चुचुरो चढ्ने आरोहण गर्ने भन्ने एउटा ठुलो सङ्कल्पका साथ हामीले त्यो सुरुवात गरेको थियो।
तपाईँहरूले जुगल हिमाल एक्सप्लोर गर्दाखेरि ठुलो दल बससहित प्रदेशका मान्य मन्त्रीहरू होइन, विभिन्न कलाकर्मीहरू लिएर जानुभयो होइन, कतिजनाले चाहिँ आरोहण गर्न सफल हुनुभयो? किनभने यहाँबाट तपाईँहरूलाई विदाई गर्दाखेरि ठुलो तामझाम थियो कि।
हो, त्यो बेला नेपाल टुरिज्म बोर्ड लगायतदेखि सुरुवात भएको अभियानमा लगभग सिन्धुपाल्चोकको एउटा ठुलो मेला जस्तो सिन्धुपाल्चोकको जुन बलेफी कोरिडोरमा निकै बाक्लो मान्छेको उपस्थिति रहेको थियो। त्यसर्थ यति महत्त्व कि सिन्धुपाल्चोक जिल्लामा एउटा टुरिज्मको डेभलप हुँदैछ भन्ने त्यहाँको स्थानीयहरूको ठुलो चाहना अपेक्षा थियो। त्यसर्थ पनि त्यो मान्छे धेरै मान्छे भेला भएको थियो। त्यसमा हाम्रो कि नेपाल हामीले बागमती प्रदेशले आर्थिक सहयोग गरेको थियो। त्यसैले अब सरकारले गरेपछि जनप्रतिनिधिहरू जोडिने स्वाभाविक कुरा थियो। यसर्थ हामीले त्यो बेलाका अहिलेको वर्तमान मान्यज्यूहरू लगायतका हामीले थुप्रै मान्छे जोडिएको थियो। तर पनि हामीले किन हामी सबैजना खासै प्रोफेसनल आरोहीहरू थिएन, त्यसभित्र म पनि नयाँ नै पर्थ्यो। तर त्यसमा हामीले 6 जनाले सुरुवात गरेकोमा 3 जना मात्रै हामीले आरोहण सफल भएको थियो। हाम्रो आरोहण
जस्तो सिन्धुपाल्चोकमा जुगल बाहेक अन्य हिमालहरू पनि छन् होइन, कतिको नामाकरण भएको छ, कतिको नामाकरण भएको छैन होला। अब यति एउटा जुगल हिमालको एक्सप्लोरले मात्रै सिन्धुपाल्चोकमा पर्यटन पुग्छ त?
पुग्दैन। यो एउटा कुरा थोरै म के क्लियर गर्न चाहन्छु भने जुगल हिमाल चाहिँ एउटा रेन्ज हो। त्यसमा 6000 भन्दा माथिको 14वटा हिमाल रहेका छन्।
सिन्धुपाल्चोकमा।
सिन्धुपाल्चोकमा त रेन्जभित्र 14वटा हिमाल रहेका छन्। अनि त्यो चाहिँ तपाईँको टुरिज्मको विभिन्न महत्त्वपूर्ण विषयहरूमध्येमा जुगल हिमाल एउटा महत्त्वपूर्ण पार्ट हो। र त्यो सँगसँगै हिमाल चढ्ने मात्रै मान्छे आएर त्यहाँ टुरिज्म एक्सप्लोर हुँदैन, त्यहाँको स्थानीय रोजगार पाउँदैन। त्यसले गर्दा त्यहाँ जुगल क्षेत्रमा आउने जतिसुकै कोही चरा सम्बन्धी होला, कोही कल्चर सम्बन्धी, कोही इतिहास सम्बन्धी, कुनै धार्मिक कुराहरू सम्बन्धी अध्ययन गर्ने मान्छे कोही भ्रमण गर्छु भन्यो भने समग्र कुरालाई हामीले एउटा प्याकेजको रूपमा।
ल ल भनिदिनुहोस्, यहाँबाट जुगल जाँदाखेरि जुगलमा कल्चर हिसाबले के के पाइन्छ होइन? अहिले धेरै मान्छेहरू चाहिँ खानाको पारखी बनेका छन्, खानाको लागि यो चिज चाहिँ यो ठाउँमा पाउँछ है, त्यहाँ जाने भनेर एउटा टिमै बनाएर होइन जाने कल्चर बसेको छ। आन्तरिक टुरिज्मको कुरा गर्दा होइन, के के छ तपाईँको जुगल हिमाल आसपास अथवा सिन्धुपाल्चोकमा?
अब सिन्धुपाल्चोकमा अब विभिन्न 10-12वटा जाति समुदायको एउटा समुदाय रहेको एउटा जिल्ला हो र विशेष गरेर जुगल हिमाल कोरिडोरमा लगभग करिब 6भन्दा बढी समुदायहरू त्यहाँ बसोबास गर्छ। म त के पनि भन्ने गर्छु भने जुगललाई म्युजिकल ट्रेल पनि भन्छु कि बलेफी कोरिडोर, बलेफी जुन अरानीको हाइवेभित्र छिरेपछि त विभिन्न जाति विशेष गरेर नेवार, तामाङ, गुरुङ, शेर्पा लगायतका विभिन्न जातिको एकदमै बाटो अन the वेमा हामीले जन्मदेखि मरणसम्मको जुन उनीहरूको जीवनमा चल्ने संस्कार संस्कृति भेट्छौँ। यसले गर्दा कल्चरको लागि एकदमै महत्त्वपूर्ण कुरो छ। दोस्रो कुरा हामीले जुगल गाउँपालिका सरकारले के एउटा निर्णय गरेको छ भने जुगल हिमाल र जुगल क्षेत्रलाई जस्तोको तस्तै राख्नुको लागि दुईवटा कुरा हामी गर्ने भनेर दुईवटा कुरा महत्त्वको कुरा हामीले गर्न खोजिएको छ। एउटा कुरा हामी त्यहाँको इन्भाइरोमेन्टलाई जस्तोको तस्तै राख्ने, त्यो एउटा हाम्रो नारा के छ भने ग्रिन जुगल क्लिन जुगल, सधैँ जस्तोको तस्तै के नबिगार्ने भन्ने एउटा त्यो एउटा नारा छ। दोस्रो त्यसमा के छ भने हामीले चाहिँ जुगल हिमाल क्षेत्रमा अहिले त सुरु भएको छ, विशेष गरेर जुगल हिमाल क्षेत्रमा जाने पदयात्रीले बाहिरको खाना हामी इम्पोर्ट नगर्ने, आवश्यक एकदमै आवश्यक महत्त्वपूर्ण कुरा नुन तेल बाहेक अन्य कुराहरू हामीले त्यहीँको कुरालाई बढी जोड दिने भन्ने हिसाबले त्यो दुईवटा कुरालाई विशेष गरेर अर्ग्यानिक खाना र अर्को कुरो चाहिँ तपाईँको सरसफाइ, यो दुईवटा कुरालाई महत्त्व दिने कुरा छ। त्यसले गर्दा अब यसर्थ अहिले त्यही हिसाबले हामीले विभिन्न स्थानीय र स्थानीय पाक शिक्षाहरू तालिमहरू दिइराखेको छ। यसै सन्दर्भमा हामीले जुगल बेस क्याम्प तेम्माथाङमा लास्ट इयर दिएको थियो। यसरी अर्को अब भोलिबाट अर्को ट्रेनिङ सुरु हुँदैछ। त्यसमा विशेष गरेर स्थानीयमै पाउने त्यहीँ पाउने खानेकुराहरूको भेराइटीहरू बनाएर हामीले 26 देखि 28वटा आइटम बनाएर चाहिँ हामीले त्यो गाउँमा त्यो विभिन्न थरीका कुराहरू हामीले निर्माण गरेको छ। यसर्थ कुनै मान्छे यदि त्यो ठाउँमा आउनुभयो भने एकदमै बिल्कुलै हामीले बिल्कुलै नयाँ
तपाईँ नयाँ भन्नुहुन्छ, तपाईँहरू अभियन्ताहरू काठमाडौँ बसेर ठुलै कुरा हुन्छ हेर्नुहोस् होइन, तर अझै पनि तपाईँ जुगल हिमाल जानको लागि जुन पाँच पोखरी जुन छ, पाँच पोखरीमा अझै पनि बत्ती छैन हो।
हो।
ल तपाईँहरूले बाटोको कुरा के गर्नुहुन्छ, बाटो त होइन ट्रेकिङ गरेर जाने हो नि भन्ने तपाईँहरूसँग त्यो छ कि जहाँ तपाईँको पर्यटकहरूको लागि आन्तरिक होस् अथवा बाह्य होस्, घाँस बाँस कपास भने जस्तै खाना र सुरक्षाको ग्यारेन्टी हुँदैन, तब को जान्छ सर? अहिले पनि पाँचपोखरी हिँड्ने त्यो अलि राति पर्यो, त्यहाँ पुग्नै पर्छ भने कि यहीँबाट टर्च लिएर जान पर्यो, होइन? त्यहाँ गयो स्थानीय घरमा अझै पनि बत्ती छैन, सोलरले जिनतेन काम चलाइरहेछ। यी कुराहरू, यो विकाससँग जोडिने कुराहरूमा चाहिँ तपाईँहरू अभियन्ताहरू किन लाग्नुहुन्न कि?
यसमा पाँचपोखरी क्षेत्रमा हामी एउटै सर्किटभित्र पर्छ, पाँचपोखरी, हेलम्बु, भैरवकुण्ड र जुगल हिमाल। हामीले सिन्धुपाल्चोक जिल्लाभरिको एउटा सर्किट बनाउने अभियानमा लागेको छ स्थानीय सरकारहरूको संयुक्त अभियानमा। यसमा अब ठ्याक्कै पाँचपोखरीमा म ठ्याक्कै एक महिना अगाडि म पनि पुगेको थिएँ। त्यो बेला मलाई नि लागेको थियो बत्ती त अब लगभग बरु त्यो सोलरले पनि चल्दो रहेछ, त्यो त समस्या हो। मेन कुरा टावरको कुराहरू छ, दोस्रो कुरा त्यो खानपिनहरूमा अलिकति फरक खालको बाहिरी खानाहरू त्यहाँ भित्रिन थालेको छ। यसमा अब हामीले अब जति सक्दो यो एउटा बिल्कुलै नयाँ ठाउँ हो, धेरै कुराहरू स्थानीय सरकारले, स्थानीय सरकारको स्थानीय तहले चाहिँ विभिन्न पोलिसीहरू बनाउन सकिने हामीलाई अधिकार प्राप्त भएको छ। त्यसर्थ पाँचपोखरीले पनि त्यो पोलिसी बनाउने क्रममा रहेको मैले जानकारी पाएको छ। यसमा हामीले अभियन्ताले, हामी जस्तो मान्छेले चाहिँ अब हामीले जानकारी गराउने, स्थानीय सरकारलाई एउटा मिटिङ कल गरेर बहस चलाउने हो। यसमा हामीले गर्न सकिँदैन भनेको त्यो बहस मात्रै हो। यसले स्थानीय सरकारलाई दबाब दिने, स्थानीय सरकारलाई दबाब मात्र होइन, हामीले थाहा पाएको जति पनि कुराहरू जानकारी गराउने त्यो हिसाबमा लागेको छ। र पाँचपोखरीको कुरा थोरै जोडिहाल्यो। पाँचपोखरीमा लगभग अस्ति एक दिन एउटा यस्तो खालको दिन तिहारको भोलिपल्ट 1200जना मान्छे छिरेको रहेछ एकै दिन। अहिले रेकर्ड हुन्छ, त्यहाँ इन्ट्री फी पनि लिन्छ कहिले नेपाली विदेशी सबैजनालाई। त्यसमा अब अलिकति मैले पनि त्यहाँ खाना खाँदै गएँ, दाल भात तरकारी, दाल भात तरकारी भन्दा अन्त अरू भेराइटीहरू खानाहरू त्यहाँ देखिएन। यसले गर्दा दाल भात तरकारी अब चामल बाहिरबाट लगेर, दाल बाहिरबाट लगेर, तेल बाहिरबाट लगेर त्यहाँको पाँचपोखरीको जनताले के पैसा कमाउने भन्ने कुरा प्रश्न चिन्ह खडा भएको छ। यसले गर्दा अब तत्काल पाँचपोखरी गाउँपालिका मात्र होइन, विभिन्न सिन्धुपाल्चोक जिल्लाको हेलम्बु पनि त्यस्तो छ। अहिले हेलम्बुमा अहिले हजारौँ मान्छे भिडभाड छ। दुई चारवटा होटल खोलेको छ, होटलले त विशेष काठमाडौँबाट सामान लगेर चाहिँ खाना खुवाइराखेको छ। यसले गर्दा अहिले नेपाल टुरिज्म इन्डस्ट्रीमा चाहिँ तपाईँको सबैभन्दा मुख्य कुरा च्यालेन्जिङ यहाँनिर छ क्या, एकदमै च्यालेन्ज छ। यो चाहिँ एकदमै धनी मानिसले मात्रै पैसा कमाउने खालको व्यवसाय, ठुलो पुँजीपति हिसाबले त्यो टुरिज्म व्यापार भइरहेको छ। यसले गर्दा विशेष गरी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले विशेष गरी स्थानीय राईथाने खानालाई मौलिकतामा आधारित टुरिज्म डेभलप गर्नु अति आवश्यक छ।
जस्तो निमा सर, तपाईँ आफै सिन्धु पर्यटन विकास परिषदको चाहिँ महासचिव हुनुहुन्छ, जुगल गाउँपालिकाको पर्यटन विकास समिति जुन गठन भएको छ त्यसको अध्यक्ष हुनुहुन्छ, पाँचपोखरीमा हुनुहुन्छ। तपाईँलाई सिन्धुपाल्चोकले एउटा पर्यटन विज्ञ अभियन्ताको रूपमा तपाईँको राय सल्लाह सुझाव साथसाथै तपाईँलाई जोडेर काम गर्न खोजिरहेछ सिन्धुपाल्चोकले, होइन? यी खानाका कुरा, यी रैथाने बालीका कुरा, होइन, अनि हाम्रो कला संस्कृति बचाउने कुरा त मेन त तपाईँमा नि जोड रहने भयो नि त, तपाईँको क्षेत्रभित्र रहने भयो नि त। यी कुराहरू गर्न कतिको सम्भावना छ, होइन? स्थानीय सरकारले तपाईँलाई फोकल पर्सन तोकिदिन्छ, तपाईँ काठमाडौँ बस्नुहुन्छ, महिनामा हम्मे हम्मे एक दुईचोटि जिल्ला जानुहुन्छ, यसरी फेरि तालमेल त नमिल्ला नि त।
होइन, अहिले त म यो अभियानमा लागेपछि अलिक समय जिल्लामै हुन्छु। अस्ति भर्खरै म एक महिना जति त हिमालमै थिएँ, अहिले म काठमाडौँमा कमै बस्छु। तर तपाईँको कुरा निकै महत्त्वपूर्ण छ कि यदि नेपालमै टुरिज्मलाई इन्डस्ट्रीमा अझै फस्टाउने हो भने अब अघि भनेको हामीले राइथानेमै जानुपर्छ। यदि मान्छे मात्र फ्लो भएर भएन, मान्छे फ्लो भएर सबै काठमाडौँबाट खानेकुरा लगेर त्यो बियर त्यहाँ लगेर बियर खुवाएर र हुस्की खुवाएर त स्थानीय त उपलब्धि त हुँदैन। यसर्थ हामीले यो कुरामा निकै गम्भीरका साथ सिन्धुपाल्चोक सबै स्थानीय सरकारहरूसँग हामीले तत्काल बस्ने भन्ने एउटा निर्णय चाहिँ गरेको छ। अब यसकारण हामीले यहाँहरूकै तपाईँकै कुरामा आधार मानेर अब हामी सिन्धुपाल्चोकमा हामी एउटा दुईवटा कुरालाई कल्चर राईथाने खाना, यो दुईवटा कुरालाई त्यो जुन जति पनि चलेको रुटहरूमा र नयाँ बन्दै गएको रुटहरूमा कसरी बढीभन्दा बढी राईथाने खाना खुवाउने र सबैभन्दा बढीभन्दा बढी कसरी जनतासँग टुरिज्ममा जोडाउने भन्ने अभियानमा हामी लाग्छौँ। यो चाहिँ अब यहाँहरूको तपाईँको सुझावको लागि पनि म धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँले अलमोस्ट देशमा हेर्ने भने हाम्रो दुर्गम भूभागमा स्थानीय सरकारको चाहना भनेको जसरी हुन्छ स्थानीय जनतालाई रोजगारी दिनु पर्यो, छिटो छरितो र विदेशी पर्दा ठ्याक्कै मान्छेसँग कनेक्ट हुने, अलि सभ्य पनि हुने मान्छे धेरै स्थानीय तहको आकाङ्क्षा भनेको चाहिँ पर्यटनसँग छ अहिले। तर उनीहरूसँग पुँजी छैन, लगानी गर्ने वातावरण छैन, फेरि उनीहरू सङ्घ प्रदेश विभिन्न सङ्घ संस्थालाई धाउनुपर्छ हैन। तपाईँले सिन्धुपाल्चोकमा अभियान चलाइरहँदा सिन्धुपाल्चोकभित्र भएका सबै स्थानीय तहहरूलाई जोडेर, किनभने तपाईँहरूको सिन्धु पर्यटन विकास परिषद पनि छ, त्यो मार्फत चाहिँ काम गर्न सकिन्छ कि सकिँदैन? हरेक जिल्लामा कि सबै स्थानीय तहहरूलाई जोड्ने, कसैकामा कल्चर, कुनै स्थानीय तहमा कल्चरलाई बढी फोकस होला, कुनैमा हिमाल होला, कुनैमा पोखरी होला हैन। अब जुगल गाउँपालिकाको र यता पाँच पोखरी थाम्पाल गाउँपालिकाको हेर्ने हो भने यता पाँच पोखरी आफै धार्मिक हिसाबले ऊ छ हैन, उता जुगलको अर्को महत्त्व छ। यी सबैलाई डालोमा हालेर सबै स्थानीय तहमा पर्यटक जोड्नको लागि एउटा म्यापिङदेखि लिएर साउन्डिङ बनाउन सकिन्छ कि सकिँदैन?
एकदमै सकिन्छ। अहिले तपाईँको सुरुमा अझ थोरै कुरा तपाईँले जुन पुँजी छैन भन्नुभयो, अझ दोस्रो कुरा अब नभई नहुने अहिले स्किल छैन कि, पुँजी भए पनि स्किल भएन भने अब त्यो पनि सम्भव हुँदैन। र तपाईँले भन्नुभएको सिन्धुपाल्चोक जिल्लामा त यति धेरै कुराहरू छ, धार्मिक रूपमा, प्राकृतिक रूपमा होइन, अब व्यापारिक केन्द्र दुगुनागढी ऐतिहासिक थलोदेखि लिएर भैरवकुण्डा, पाँचपोखरी, हेलम्बु, सबैभन्दा पुरानो रूप हेलम्बु, पाँचपोखरी, यति धेरै छ। धार्मिक, प्राकृतिक, सांस्कृतिक सबै कुराले यति धनी छ। त्यसलाई एकरूपताको रूपमा सिन्धुपाल्चोक छिरेपछि यो कुरा चाहिँ विशेष छ है भन्ने खालको हामी स्पेसिफिक कुराहरू दिन सकिएको छैन। यो सत्य कुरा हो। अहिले धार्मिक पर्यटकको रूपमा पाँचपोखरी जाने, भैरवकुण्डा जाने अनि हेलम्बु क्षेत्रको आमायाङहरू जाने भन्दा सामान्य रूपमा एउटा धार्मिक पर्यटकहरू आउने भएको छ। र अर्को कुरो चाहिँ अहिले अब टुरिज्म हबको रूपमा सुकुटी बिच एरियामा मान्छेहरू धेरै फ्लो हुन थालेको छ।
त्यो तलै हो, त्यसले खासै माथिल्लो भेगलाई असर प्रभाव पारेन कि।
जिल्लाभरि कुरा गर्दाखेरि त्यसमा चाहिँ माथिल्लो तहमा जो अलिकति दुर्गम ठाउँमा जहाँ हरेक दृष्टिकोणले सम्भव छ तर आर्थिक रूपमा र सामाजिक रूपमा राजनीतिक रूपमा एकदम पछाडि परेका समुदायहरू छ, त्यसमा सबैभन्दा उत्तम विकल्प त टुरिज्म नै हो। तर टुरिज्म भन्दै गर्दा अघि भने जस्तो बाहिरको चिज लगेर त्यहाँको मान्छे धनी हुने त सम्भवै छैन। त्यो त धनी मान्छेले जसले करोडौँको लगानी गर्न सक्छ उसले होटल खोलिदिने भयो, सामान काठमाडौँबाट मगाउने भयो, काठमाडौँबाट गाडीले पुऱ्याइदिने भयो, अनि त्यो पछि काठमाडौँमै आउने भयो। यसले गर्दा यो त त्यहाँको मान्छेसँग जोडिने कुरा देखिएन। यसले गर्दा अघि तपाईँले भनेको कुरामा जिल्लाभरिको सबै 12वटै हाम्रो पालिकाहरू छ, स्थानीय सरकारहरू, त्यो सरकारहरूलाई एउटा एक ठाउँमा ल्याएर कुन कुन पालिकामा कुन कुन गाउँमा के के सम्भव छ, विशेष गरेर मौलिकतामा आधारित के त्यहाँको धर्म कुन जातिको, त्यहाँको संस्कार कुन छ, अब के टुङ्गा बजाउँदा राम्रो हुन्छ कि डम्फु बजाउँदा राम्रो हुन्छ, खैँचडी बजाउँदा राम्रो हुन्छ, सबै कुराको अध्ययन गरेर कुन खाना बढी त्यहाँ उत्पादन हुन्छ त्यो खानालाई विशेष गरेर यो दुईवटा कल्चर र खाना, यो दुईवटालाई हामीले चाहिँ डेभलप गर्न सक्यो भने पक्कै पनि माथिल्लो तहसम्म यसले विकास गर्न सकिन्छ, त्यहाँको जनतासँग जोड्न सकिन्छ। यसर्थ हामी यो काम गर्छौँ।
तपाईँ सिन्धु पर्यटन परिषदको महासचिव पनि भएको हिसाबले तपाईँले अलिकति सुकुटे ब्रिजलाई जुन जोड्नुभयो, सुकुटेको क्षेत्रमा रहेका होटलहरूको विवाद बेला बेलामा पत्र पत्रिकाहरूले यत्रो लेख्छन्, तपाईँहरूले चाहिँ त्यो समस्या जुन त्यहाँ कति व्यक्तिको जग्गा कति सरकारी जग्गा गर्यो भने हुन्छ, कहिले के हुन्छ, पक्ष विपक्ष छ क्या त्यहाँ व्यवसायीहरूको सुकुटे ब्रिजको होइन, यी कुराहरू तपाईँहरूको परिषदमा आएको छ कि छैन, यसलाई कसरी हल गर्ने?
यो कुरा जोडिएको छ मसँग धेरैचोटि सुकुटी बिचका त्यहाँको ओनरसँग कुरो भएको छ र स्थानीय सरकार विशेष गरेर चौतारा साँगाचो नगरपालिकासँग जोडिएको छ। यो कुरा एकदमै यसको मुख्य चुनौती समस्या भनेको नेपालको कानुन, नेपाल सङ्घीयतामा गए तापनि अब त्यो खालको विभिन्न ऐन कानुनहरू कार्यविधिहरू बनाउन सकिएको छैन। यसले गर्दा व्यवसायीको आफ्नो स्वार्थ हुन्छ, स्थानीय सरकारको आफ्नो स्वार्थ हुन्छ, स्थानीय जनताको आफ्नो स्वार्थ हुन्छ, त्यो सबैको स्वार्थ अनुकूलताको कानुन हामीसँग उपलब्ध छैन अहिले। मुख्य कुरो कानुनले त्यो रोकिएको छ। जस्तै तपाईँको जुगल गाउँपालिकामा रहेका कुनै पनि सरकारी जग्गा, कुनै खाली जग्गा चाहिँ स्थानीय सरकारले प्रयोग, स्थानीय सरकारको अधीनमा प्रयोग गर्ने खालको सहजीकरण त्यस्तो खालको कानुन हामीसँग छैन। त्यस्तो सेम घटना सुकुटी बिचमा चौतारा साँगाचोक नगरपालिकामा सुकुटीको रोडमा जति पनि रिजोर्टहरू 12-15 रिजोर्टहरू छ, त्यहाँ काहीँ न काहीँ सरकारी जग्गाहरू त्यहाँ छोएको छ।
हो,
सरकारी जग्गा छोएपछि उसले स्थानीय सरकारलाई उसले चाहिँ ट्याक्स तिर्ने गरेको छ, तिर्दै आएको छ अहिले, होइन?
ट्याक्स दिनुपर्छ। यस्तो रहेछ तपाईँहरूको समिति परिषदमा कतिको छलफल हुन्छ, 5 रोपनी जग्गा चाहिँ उसले हडपेको छ सरकारी जग्गा भने उसले 2 रोपनी मात्रै युज गरेको छु भन्छ कि।
त्यही त मैले अघि भने नि, स्थानीय व्यवसायीको आफ्नै आफ्नै स्वार्थ हुन्छ, होइन?
स्वार्थ।
त्यसले गर्दा त्यो स्वार्थहरू अलिकति पोलिसी नभएपछि त्यस्तो जोड अरूको स्वार्थ हाबी हुन्छ क्या। एउटा स्थानीय सरकारलाई एउटा स्ट्रङ पोलिसी बनाउने अधिकार चाहिँ यदि प्राप्त भयो भने त्यहाँ रहेका बाँकी जग्गाहरू जति पनि जति खाली जग्गाहरू त्यत्तिकै खेर जाने जग्गाहरूलाई हामीले प्रयोग गर्न सकियो भने व्यवसायले त तपाईँको व्यवसाय नै हो, व्यवसायले त गर्छ नै। यसले गर्दा यसमा अघि भनेको अलिकति त्यो पोलिसी कमजोर भएपछि व्यवसायहरूको स्वार्थ जोडिएको हो, यसले गर्दा यसमा त्यहाँ समस्या देखिएको छ। अहिले त समाधान भइसक्यो। अहिले त
मिलन सर, जस्तो तपाईँ जुन जुगल हिमाल बुक लेख्नुभयो तपाईँले होइन, यो बुक लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि जानुभयो, चिन युके जस्तो समुदाय त्यो ठाउँमा गएर पनि किताब मार्फत होइन आफ्नो स्थानीय उसको सिन्धुपाल्चोकको मात्रै नभए समग्र देशको पर्यटनको प्रवर्धन गर्न लागिरहनु भएको छ। यो किताब लेखेपछि कस्तो फिडब्याक हुँदो रहेछ? कति मान्छे अभियन्ता भन्छन्, गफ गर्छन्, दिन्छन्, राइटर कमै हुन्छन्, तपाईँ राइटर पनि हुनुभयो कि? के छ यसको फिडब्याक चाहिँ के छ के बुकको?
यो चाहिँ विशेष गरेर अघि भने जस्तो काठमाडौँबाट सबैभन्दा नजिक रहेको जुगल हिम श्रृङ्खला, जहाँ 6000भन्दा माथिको 14वटा हिमालयहरू हामीसँग रहेका छन्। त्यसमा इतिहासतिर गयो भने तपाईँको सगरमाथा 1953मा जसरी उहाँहरूले आरोहण गर्नुभयो एडमन्ड हिलरी र तेन्जिङ नोर्गेले, त्योभन्दा अगाडि 1946मै जुगल हिमाल क्षेत्र एक्सप्लोर भएको थियो कि बिल टिलमानले 1949मा, जुन अब ब्रिटिस आरोहण हुन्छ, उहाँले त्यो बेला एक्सप्लोर गरेर चाहिँ त हिमालय भन्ने एउटा किताब पनि लेख्नु भएको थियो। त्यस पछाडि त्यो किताबकै आधारमा विदेशी ब्रिटिसहरू त्यहाँ 1955मा फेरि एउटा लेडिजहरूको टोली आएको थियो। सँगसँगै तपाईँको मैले जोड्न खोजेको यति धेरै नजिकको, यति धेरै सबै कुराले धार्मिक रूपमा, सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा सबै कुराले यति नजिकको डेस्टिनेसन, यति सम्भावना छ, तर रहस्यमय रूपमा त्यो हिमाल छायामा थियो कि काठमाडौँबाट उठ्ने बित्तिकै त्यो हिमाल हामी हेर्छौँ। अब नेपालमा जति पनि एकदमै महँगो विदेशी पाहुनाहरू हामी हिमाल के अरे माउन्टेन फ्लाइट गर्छु भन्यो भने त्यो हिमाल घुमाएर माउन्टेन फ्लाइट गर्छौँ, तर त्यहाँ हिमालमा कोही मान्छे जाने थिएन। जसरी अब 2019मा हामीले जुन अभियान चाल्यो त्यो अभियान नै सुरुवात थियो कि त्यो जुगल हिमाल क्षेत्रमा विदेशीहरू इलिगल्ली रूपमा अनअफिसियल त धेरै मान्छे आरोहण गरिसकेको थियो पहिला, तर नेपाल गभर्मेन्टको अफिसियली रूपमा चाहिँ हामी त्यो हिमाल त्यो क्षेत्रको फर्स्ट आरोही पनि हो। त्यस पछाडि यी अघि भनेका धेरै कुरा महत्त्व र धेरै कुरा यति रहस्य 1949 एक्सप्लोर भएको हिमाल यसरी धेरै वर्ष 50-60 वर्ष पछाडि एउटा अभियानले चाहिँ सुरुवात भएको एउटा चाहिँ ऐतिहासिक पाटो हामीले देख्यो। यसले गर्दा भावीको दिनमा भावी सन्ततिलाई पनि यो जुगल हिमाल भनेको यस्तो हो, यसरी सुरुवात भएको भन्ने एउटा डकुमेन्टेसन पनि होस् भन्ने हिसाबले यो किताब मैले कोरिएको हो। यसमा सँगसँगै कोरेपछि हामीले त्यो हिमालमा जुगल हिमाल किताबमा त्यहाँको धर्म, त्यहाँको संस्कार, त्यहाँको संस्कृति कसरी how to get there होइन, कसरी पुग्छ, के के डिफिकल्टिजहरू छ, के के चाहिँ गर्नुपर्छ भन्ने विविध कुराहरू जोडेर चाहिँ एउटा किताब हामीले डकुमेन्टको रूपमा बनाएको छ। र त्यो किताबलाई अब मैले एउटा राम्रो अवसर के पाएँ भने 2023मा नेपाल विश्वको एउटा ठुलो क्यान्डल माउन्टेन फेस्टिभलमा त्यो मेरो स्टेजमा, त्यो स्टेजमा मैले त्यो किताबलाई विमोचन गर्ने अवसर पाएँ। त्यो बेलामा धेरै त्यो क्यान्डल माउन्टेन फेस्टिभलमा विशेष गरेर चाहिँ आरोहीहरू, नयाँ नयाँ गन्तव्य खोज्ने मान्छेहरू चाहिँ 15 देखि 20 हजार मान्छे त्यहाँ भेला हुने गर्दछ क्यान्डल माउन्टेन फेस्टिभलमा। त्यो स्टेजमा मैले त्यो जुन किताब चाहिँ विमोचन गरेँ। त्यस पछाडि तपाईँको इङ्ग्लिसमा, त्यो बेला इङ्ग्लिसमा लेखेको थिएँ मैले। त्यसमा जति पनि इङ्ग्लिस पढ्ने, जति पनि त्यहाँ घुम्न आउने विदेशीहरूले त त्यो किताब पनि खरिद गर्नुभयो, उनीहरूले पढ्नुभयो। त्यस पछाडि तपाईँ त्यो किताब र त्यो क्यान्डल माउन्टेन फेस्टिभलमा हामी गए पछाडि तपाईँको धेरै मान्छेहरू जुगल हिमाल आरोहण गर्न आइराखेको छ। यसले गर्दा यसमा त्यो जुगल हिमालको महत्त्व त्यो किताबमा इतिहास, वर्तमान र भविष्यमा जोडिएको किताबमा त्यो कुरा राखिएको छ। दोस्रो कुरा यो अङ्ग्रेजीमा लेखेको हुनाले बाहिर कुनै पनि ठाउँमा गएर यो किताबले चाहिँ राम्रो प्रचार गर्न सहयोग गरिराखेको छ अहिले।
सरदर एउटा सिजनमा जुगल हिमाल आरोहण गर्न कति जति मान्छे गइरहन्?
यो अब बिल्कुलै नयाँ ठाउँ हो। अब मान्छे आउने धेरै चाहना गरेको छ, रहर पनि गरेको छ, तर त्यसमा पूर्वाधारहरू समस्या छ अहिले धेरै, किन भर्खरै नयाँ सुरुवात भएको ठाउँमा। अहिले तपाईँको यो हामीले 2019मा एक्सप्लोर गरेपछि पछाडि निरन्तर अभियान चलाएपछि एउटा निकै ठुल्ठुलो अभियान इभेन्टहरू पनि चलायो हामीले। 23मै हामी 24मा हामीले नेपाल कोरिया फ्रेन्डसिप एक्सप्रेसन पनि चलायो। विभिन्न इन्टरनेसनल लेभलको इभेन्टहरू चलाएपछि अलिक प्रचार प्रसारमा अलिकति राम्रै प्रचार प्रसार हुन थालेको छ। यसर्थ अहिले तपाईँको सिजनमा 10 देखि 12 ग्रुप चाहिँ विदेशीहरू आउँछन्। किन आउँछन् भने विशेष गरेर अहिले जोसँग एकदमै छोटो समय छ हिमाल चढ्छु भन्ने मान्छेहरू आउँछन्। र दोस्रो कुरा अहिलेसम्म त्यो ठाउँमा धेरै अनक्लाइम्बिङहरू छ क्या, नयाँ हिमाल चढ्छु भन्ने हिसाबले। त्यस कारण सिजनमा 10 देखि 12 ग्रुपहरू आउन थालेको छ अहिले।
मिलन सर, तपाईँ यति धेरै सङ्घ संस्थामा जोडिनु भएको छ, राइटर पनि हुनुहुन्छ, तपाईँले पनि सपना देख्नुभयो होला नि त सिन्धुपाल्चोकबाट कुनै दिन म यो ठाउँमा, जस्तो अहिले कतिपय अभियान चलाइरहँदा यो गरिदिनुहोस् होइन भनेर तपाईँले स्थानीय सरकार, प्रदेश, सङ्घतिर धाउनु परेछ नि, म कुनै दिन गाउँपालिकाको अध्यक्ष भएँ भने अथवा स्थानीय तहको प्रमुख भएँ भने प्रदेश र सङ्घको मान्य भएर चाहिँ म यो पर्यटन क्षेत्रलाई चलायमान गर्छु भन्ने योजना कतिको छ, कसरी सम्भव छ? देशलाई पर्यटन मैत्री बनाउन के के गर्नुपर्छ?
यो त्यस्तो त सोचेको छैन भविष्यमा यस्तो हुन्छु भनेर, तर अघि तपाईँले जोड्नु भएको यति धेरै गर्न सकिने सम्भावना देखिन्छ, तर आफैमा सीमित रहन्छ त्यो।
तर गरिदिँदैन नि क्या।
अब कहीँ गएर आफूले एउटा कुरा सानो 2-4 लाखको काम गराउन भन्न थाल्यो भने तपाईँको वर्ष कुद्नुपर्छ होइन, विभिन्न कठिनाइहरू छ, त्यो हामी धेरै व्याख्या गरिनँ। तर तपाईँ त्यसरी यदि त्यस्तो हुन सक्यो भने सिन्धुपाल्चोक चाहिँ त्यहाँको स्थानीय जुन जे जे कुराहरू सम्भव छ नि त्यो कुराहरूलाई एक्सप्लोर गर्न सक्यो भने अब नेपालको उदाहरणीय जिल्ला चाहिँ हामी बन्न सक्छौँ। किनकि विशेष गरेर हामी अब अघि नै भने जस्तो हामीसँग जे छ त्यसलाई एक्सप्लोर गर्न सकिएको छैन कि, यसको मतलब मौलिकतामा सबै विदेशी कुराहरू यस्तो पोलिसी विदेशी अब सिङ्गापुर जस्तो फलाना जस्तो अमेरिका जस्तो देश बनाउँछु भन्ने खालका जति नाराहरू सुन्छौँ, तर नेपाललाई नेपाल जस्तै बनाउँछु भनेर कोही मान्छे आउनु सकिएन कि। किनकि एउटा जुगल कुनै एउटा बस्तीमा जानुभयो भने तपाईँ यति राम्रो कुराहरू पाउँछ त्यहाँ। तामाङ बस्तीमा चाहिँ तामाङको आफ्नै कल्चर छ, आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ, आफ्नै लाइफस्टाइल छ। त्यसलाई हेर्नको लागि मान्छे आउनको लागि धेरै धाउधौ गरिरहेको छ, विदेशी पाहुनाहरू कति रहर गर्छ। तर हामी त्यो कुराहरूमा फोकस नगरिकन स्थानीय स्तरमा भूगोल कस्तो छ, स्थानीय स्तरमा के उत्पादन हुन्छ, स्थानीय स्तरमा के संस्कृति छ भन्ने कुरा मौलिकतालाई ध्यान नदिएर विदेशी कुराहरूमा अलि बढी जोड दिएर, पश्चिमी कुराहरूमा बढी जोड दिएर हामीले यो कुराहरूलाई बिर्सिन थालेको छ। यसर्थ यी हामी जस्ता टुरिज्ममा ज्ञान भएको मान्छे यदि हामी त्यो ठाउँमा पुग्न सक्यौँ भने मलाई लाग्छ तपाईँको नेपालको हजारौँ के अरे गाउँहरू छ, हजारौँ गाउँहरू निकै निकै भविष्यमा राम्रो हुन्छ र नेपाल साँच्चीकै नेपाल जस्तोहरू चाहिँ विश्वभरि चिनिन्छ। त्यो चाहिँ ठोकुवा साथ भन्छु। हामी यदि त्यो ठाउँमा जान सकियो भने सम्भव पनि छ अहिले, किनकि अहिले समाजमा अब गफभन्दा पनि अलिकति काम गर्ने खालको मान्छेको खोजी भइरहेको छ, अलिक विचार दृष्टिकोण भएको मान्छेहरू खोजी हुन थालेको छ।
परिवर्तन खोज्या छ मान्छे,
र विकास र दृष्टिकोण मात्रै दिनु ठुलो कुरो भएन, फेरि कार्यान्वयन सबभन्दा ठुलो कुरा हो। त्यो कार्यान्वयन गर्न सक्ने क्षमता भएको मान्छे र दृष्टिकोण भएको मान्छे समाजले खोजिरहेको छ, नयाँ मान्छे खोजिरहेको छ। यदि यसो इन्भाइरोमेन्ट क्रिएट भयो भने हामी त्यो इन्भाइरोमेन्ट त्यस्तो क्रिएट भयो भने हामी हाम फाल्छौँ, हामी जान्छौँ र भविष्यमा यो खालको अघि भनेका एकदम तयार छु एकदमै।
नेतृत्व लिन पनि तपाईँ तयार हुनुहुन्छ। हुन्छ मिलन सर, जुन व्यस्त समयको बावजुद पनि तपाईँले गरेका कामहरू, जुन जुगल हिमाल क्षेत्रलाई तपाईँले नमुना बनाउनु भयो, अन्य धेरै हिमालहरू अझै पनि एक्सप्लोर हुन बाँकी छन् सिन्धुपाल्चोक, यी सबै एक्सप्लोर गरेर सिन्धुपाल्चोकलाई पर्यटनको एउटा हब सबैभन्दा छोटो दूरीको पर्यटकीय हब बनाउन तपाईँहरूको जुन सपना छ यो साकार होस्। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब जुगल हिमाल र सिन्धुपाल्चोक विषयमा जुन बोल्ने अवसर दिनुभयो, विशेष गरी प्राइम टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि नेपाललाई नेपाल जस्तो बनाऊँ, एकदम मौलिकतामा आधारित राइथाने कुराहरू गरौँ, अनि मात्रै नेपालको टुरिज्मको डेभलप हुन्छ भन्ने म अन्तमा जोड्न चाहन्छु। धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आज हामीले सिन्धुपाल्चोक क्षेत्र अथवा जुगल हिमालको बारेमा अलि विशेष चर्चा गऱ्यौँ, किनभने यो 2019मा खोलेको हिमाल अहिले आरोहण दिन प्रतिदिन बढिरहेको छ। त्यहाँको स्थानीय सरकारले पनि जुगल हिमालको पर्यटन प्रवर्धन गर्न एकदमै लागि परेको छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।